आर्जु देउबा, गगन थापा, यिनका चाहिँ झोलेहरू चाहिँ केपी ओली लगायत यी सम्पूर्ण यी चाहिँ हत्याराहरू, यी बलात्कारीहरू, यी अपराधीहरूले लगाएको मुद्दा हो नि यो त। यिनको हैसियत के छ भने रविको अगाडि भने क्या, यिनले के गरेको छ के? अनि यिनले राम्रो गरिदिएको भए आज जनता, सुन्नुहोस् न, यिनले यदि राम्रो गरिदिएको थियो भने आज जनता यिनको पक्षमा लाग्थ्यो त भने, यिनको विरुद्धमा लाग्थ्यो त भने, आज देश जल्थ्यो त भने। अनि रविले राम्रो नराम्रो गरेको थियो भने आज लाखौँ करोडौँ जनता रविको पक्ष किन लागेको त, पछि लागेको? त्यो सोच न तिमीहरू झोलेहरू। त्यो रविजीले प्रतिशोध कहिले पनि साँच्नुहुन्न। पहिलो कुरो सुन्नुहोस्। दोस्रो कुरो के छ भने यिनको यी जति पनि भ्रष्टाचार अपराधी गरेका छन् नि, त्यो फाइल लिएर आएर यिनलाई त्यो जेलमा नकोचेसम्म रविजीहरू, देशका रविजी मात्र नभएर अन्य देशभक्त साथीहरू कहिले राम्रोसँग सुत्ने छैनन्। यो कुरा याद गर्नु।
भनेपछि झुटो
दुई तिहाई बहुमत त राजसभाकै हो नि, अब अरू कसले लिएर आउँछ त? को छ त? खोइ छ कोही पनि देखिँदैन नि मान्छे।
एमाले त आफूले ल्याउँछु भनिरहेछ,
उसले त ल्याइसक्यो हो नि, त्यो भदौ 23 र 24 लैसक्यो त उसले। दुई तिहाईकै थियो नि। एमाले काङ्ग्रेस सरकार कति तिहाईको थियो? दुई तिहाईको होइन, करिब करिब दुई तिहाई थियो नि त। खोइ त के गर्यो आज? देश जलायो होइन दुई तिहाईले, तिम्रो दुई तिहाईले हो। त्यही दुई तिहाई ल्याउन चाहेको हो। ल फेरि ल्याउँछ भने ल्याएर देखाउनु त एकचोटि, हेरौँ त हामी।
राप्रपाले दुई तिहाई ल्याउने रे।
उसले ल्यायो, बोलीमा ल्याइहाल्छ नि।
नमस्कार छ यहाँलाई।
नमस्कार नमस्कार।
राजसभा सभापतिलाई तीनवटा मुद्दा लागेको थियो, त्यसमध्येमा दुईवटा मुद्दा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता गर्ने निर्णय गरिसक्यो यो सरकारले। के हुन्छ अब राजसभाको अथवा रवि लामिछानेको मन्त्री पद अथवा मन्त्री बन्ने त्यो अवसर कानुनले खुल्ला गर्यो कि गरेन, के हुन्छ?
अब यसमा यसो छ, हेर्नुहोस्, मैले पहिले पनि बोल्दै आएको कुरा हो, पहिले पनि हेर्न सक्नुहुन्छ आम नेपाली जनताहरूले। उहाँको कुनै मुद्दा लाउनु पर्ने कुनै कारणै छैन। पहिलो कुरा हेर्नुहोस्, मुद्दा लाउने कारण थिएन नि त। यिनले त प्रतिशोध साधेर चाहिँ हामी पत्ता साफ भयो, हामी चाहिँ सिद्ध्यौँ भनेर चाहिँ नि रवि आउने बित्तिकै चाहिँ तपाईँको यिनको छानबिन सुरु गरिसकेपछि उहाँले चाहिँ 25वटा फाइल खोलिसकेपछि यिनको अस्तित्व गुमिसकेपछि अब हामी सिद्ध्यौँ भनेर चाहिँ प्रतिशोध गरेर चाहिँ उहाँलाई चाहिँ झुटा मुद्दा लगाइएको थियो नि त। त्यो मुद्दै थिएन उहाँको। त्यस कारणले गर्दाखेरि अब के हुन्छ राजसभाको भन्नुहुन्छ भने मैले पहिले पनि बोलेको कुरा याद गर्नु होला। एउटै कुरा, यिनले आम माफी मागेर हामीले गल्ती गऱ्यौँ भनेर रविजीसँग, ल अब जनताले तपाईँलाई रुचायो भनेर उहाँले त सुम्पिदिए हुन्छ के, तपाईँले गर्नुहोस् भनेर तपाईँले। त्यो हिसाबले गर्दाखेरि चाहिँ अबको राजसभा भनेको एक नम्बर पार्टी मात्रै होइन, करिब करिब बहुमत लिएर आएर राजसभाले सरकार चलाउँछ भन्ने आम जनताको पनि चाहिँ मान्यता हो र हाम्रो पनि मान्यता हो।
बालेन शाह प्रधानमन्त्री भइसकेपछि रवि लामिछाने पुनः तेस्रो पटक गृहमन्त्री हुने बाटो खुलेको हो त्यसो भए?
उहाँ गृहमन्त्री होइन नि, प्रधानमन्त्री नै हुन सक्नुहुन्छ नि। यिनले झुटा मुद्दा लगाएको कारणले अब हुँदैन भन्ने उद्देश्यले गरेको हो नि। उहाँ त किन अलरेडी तपाईँको चाहिँ केही पनि छैन उहाँमा भने, अनि भइदिएको भए मुद्दा खारेज हुन्थ्यो र भने। उहाँको त्यस्तो थियो भने ल्याउ न, प्रमाण ल्याऊ, प्रमाण ल्याऊ, तिम्रो प्रमाण कहाँ छन् भनेर जनताले खोजिरहेको अवस्था होइन र भने। के प्रमाण छ र उहाँ? झुटा मुद्दा लगाइएको हो, त्यस्ता झुटा मुद्दा टिक्दैन भने यिनले जति नै सुकै गर्न खोजे पनि रविलाई यिनले केही पनि हल्लाउन सक्दैन, केही छुन सक्दैन यिनले, किनभने उहाँ गल्ती छैन कि उहाँको गल्ती थियो भने त गरिहाल्थ्यो नि।
भनेपछि तीनवटा मुद्दा मध्ये दुईवटा त फिर्ता भए, बाँकी रहेको एउटा सहकारीको जुन ठगीको मुद्दा छ त्यो पनि फिर्ता हुन्छ, चाँडै फिर्ता हुन्छ भन्नु खोज्नु तपाईँले?
सहकारीको त मुद्दै होइन नि, कस्तो कुरा गरे अर्काले।
एउटा मुद्दा छ त, ठुलै मुद्दा छ त,
सुन्नुहोस् न, सहकारीको कुनै पनि हालतमा मुद्दा होइन, किनभने यिनले नक्कली मुद्दा लगाइएको, सहकारीमा काहीँ लोन फार्म भरेर काहीँ सिग्नेचर गरेर अथवा तपाईँको कुनै ल्याप्स नलगाइकन लोन आउँछ? रवि लामिछानेले लोन लियो भने के ग्यारेन्टी हुन्छ, पुष्टि के हुन्छ ल भन त? झोलेहरू हो, हुँदै होइन नि।
सहकारीको सदस्य नै होइन उहाँ त।
उहाँ केहीमा पनि हुनुहुन्न। उहाँले चाहिँ अब हामीलाई सिद्ध्याउँछ भनेर चाहिँ यी फटाहरूले चाहिँ तपाईँको यिनी अहिलेका यी राज्य चलाउने राज्यद्रोहीहरू, यी साला यी चाहिँ आज देश जल्यो, तपाईँको चाहिँ 76जना मान्छे मारे यिनले, गोली हानेर मारे, अझै मलाई थाहा छैन, हुङ्कार गरिरहेछन्, अझै पनि हुङ्कार छ यिनको। के त भन्दाखेरि अझै किन मिल्दैन थियो भनेर यी आफै भनिरहेछन्। यिनले भन्ने कुरा हो कि यो चाहिँ न्यायपूर्ण तपाईँको एउटा अदालतले अथवा सरकारी निकायले भन्ने कुरा हो, यी आफै बोलिरहेछन् भनेपछि यिनको अस्तित्व के भइसकेको छ भन्ने कुरो आम नेपाली जनताले बुझिसकेको छ। अब रवि लामिछानेको विषयमा चाहिँ भन्न पर्दाखेरि उहाँको केही पनि नै छैन। यिनको सातो पुत्लो उडिसकेर पनि अब तपाईँको अझै केही गर्न सकिन्छ कि भनेर अझै हामीलाई हाम्रो यिनलाई त अझै पनि तपाईँको जनताको चाहिँ प्रश्न छ नि त, 77 जना मान्छे मार्दाखेरि कसले निर्देशन दिएको हो त भन्दाखेरि यिनले कति सजिलो भनिदिरहेका छन्, हामीलाई थाहा छैन भनेर। त्यसो हो भने रविजीको मुद्दा चाहिँ त्यो नभएको मुद्दा चलाउनलाई कसले निर्देशन दिएको अनि कसले झुटा मुद्दा लगाउन लगाएको? जनताले भनिरहेको छ नि, सहकारीमा हामीलाई यसो यसो भने यिनले भनेर पुलिसलाई चाहिँ तपाईँको नभएको मुद्दा चाहिँ नभएको मुद्दालाई चाहिँ गर्नको लागि चाहिँ त्यो प्रमाणित गर्नको लागि चाहिँ यति गरिदेऊ न भनेर यिनले भनेको भन्ने कुरा आम त्यो जनताले जुन सहकारीमा चाहिँ ऋणी त्यो जुन खाइदिएका छन् त्यो जुन सहकारीले पैसा भनेको कुरा त बाहिर आइसक्यो त उहिले।
भनेपछि योभन्दा अगाडिको सरकारले केपी शर्मा ओली लगायत काङ्ग्रेसको मिलेर बनेको गठबन्धनको सरकारले यी दुईवटा मुद्दा चाहिँ प्रतिशोधपूर्ण हिसाबले लगाएको थियो भन्ने कुराको यो तपाईँहरूले भन्न खोजेको यो विश्लेषणको प्रमाण त्यही हो।
हो, प्रतिशोध मात्र होइन, यो त यिनी आजीवन जेल बस्छु भनेर आर्जु देउबा, गगन थापा, यिनका चाहिँ झोलेहरू चाहिँ केपी ओली लगायत यी सम्पूर्ण यी चाहिँ हत्याराहरू, यी बलात्कारीहरू, यी अपराधीहरूले लगाएको मुद्दा हो नि यो त। यिनको हैसियत के छ भने रविको अगाडि भने क्या, यिनले के गरेको छ के? अनि यिनले राम्रो गरिदिएको भए आज जनता, सुन्नुहोस् न, यिनले यदि राम्रो गरिदिएको थियो भने आज जनता यिनको पक्षमा लाग्थ्यो त भने, यिनको विरुद्धमा लाग्थ्यो त भने, आज देश जल्थ्यो त भने। अनि रविले राम्रो नराम्रो गरेको थियो भने आज लाखौँ करोडौँ जनता रविको पक्ष किन लागेको त, पछि लागेको? त्यो सोध न तिमीहरू झोलेहरू, त्यो सोध न तिमीहरूले यति कुरा। यदि तिमीहरूले राम्रो गर्थ्यौ भने आज यो हुन्थ्यो, यो अवस्था आउँथ्यो देशमा। आज तिम्रो सरकार कहाँ पुग्यो, तिमी कहाँ पुगेका छौ, तिमीलाई जलाउँदैन थिए, आज तिमी नभएको भयो भने।
तर तपाईँले झोले भनेको चाहिँ कसलाई, कार्यकर्तालाई कसलाई?
यिनका झोले भनेका धेरै झोलेहरू छन् नि, जस्तै भाउजूका देवरहरू छन्, जस्तै तपाईँ बाका छोराहरू छन्, झड्केला छोराहरू छन्, यिनलाई भनेको हो नि। यिनले बुझिसकेका छन् यो कुरो।
भनेपछि ती झोले कार्यकर्ताहरूले नेतृत्वलाई सोध्नु पर्यो त्यसो भए।
सोध्नु पर्यो नि के गरेको थियौ भनेर। यदि राम्रो गरेको थियो भने आज यो हुन्थ्यो। अझै पनि के भनिरहेको छ भने ए हामीले राम्रो गर्यौँ, हाम्रो राम्रो छ। के राम्रो छ तिम्रो? के गर्यौ तिमीले? एउटा काम के देखाएको छौ? नेपाल बेच्ने, खाने, भ्रष्टाचार, लुट्ने, ठग्ने बाहेक सहकारीमा तपाईँको काङ्ग्रेसका कयौँ अर्बौँ खर्बौँ छन्। कुनै रविको केही नभएको मान्छे, तिमीलाई लोन लिन आफैले लोन लिएका मान्छेहरूको कारवाही गरेका छौ, अनि बयान लिएर दुई घन्टा बयान लिए जस्तो गरेर अनिखेर त्यहाँबाट छोडिदिएका छैनौ। त्यो कुरा नेपाली जनताले भुलेको छ। अझै पनि रविलाई ठग करार गर्न हिँडिरहेछौ, सक्छौ?
भनेपछि रवि लामिछाने तेस्रो पटक गृहमन्त्री बन्दै हुनुहुन्छ त्यसो भए।
उहाँ त सिधै भन्नुहुन्छ नि, त्यसमा त दुई मात्रै छैन। यो त मैले धेरै पहिलेदेखि बोल्दै आएको कुरा हो नि।
अनि उहाँले पहिला गृहमन्त्री हुँदाखेरि खोलेका र खोल्न आँटेका ती 25वटा भनिएका प्रमुख फाइलहरू खोल्दै गर्दाखेरि यो सरकारले प्रतिशोध अथवा राज्यले प्रतिशोध गर्यो, राजनीतिक प्रतिशोध साध्यो भनेर भनिएको थियो।
हेर्नुहोस् न,
अब फेरि उहाँले खोलिरहेका, खोल्न खोजेका ती अधुरा फाइलहरूलाई खोल्दाखेरि, कोट्याउँदाखेरि चाहिँ अब फेरि अरू झुटा मुद्दा लगाएर फेरि जेल कोच्ने अथवा दुःख दिने कामहरू, यो षड्यन्त्र अरू नेतृत्वबाट होला कि नहोला? तपाईँ के देख्नुहुन्छ कि सहज रूपमा उहाँले फाइल खोल्नुहुनेछ र जेल कोच्नुहुनेछ, के हुन्छ?
अब यो कुरो के हुन्छ भन्नुहुन्छ भने अब जेल त उद्घाटन रविजीले गरेर आइसक्नु भएको छ, उहाँले भन्नु पनि भएको छ, उद्घाटन गरेर आइसक्नु भएको छ नि।
उद्घाटन
यो त एक डेढ वर्ष पहिले उद्घाटन गरिसक्नु भएको छ। यिनलाई जेल हाल्लाई उहाँले आफै नै स्वयं के भनिरहनु भएको छ भने मलाई पूर्णी मात्रै खाडल खनेको भए हुन्थ्यो नि, यति ठुलो खाडल खन्यौ कि सबै पुरिनको लागि भनेर जुन भन्नुभएको थियो, त्यही अन्तर्गत अब यिनीहरू यो सबै फाइल मात्रै खोलिँदैन, यिनले गरेको भ्रष्टाचारको यो सारा प्रमाणहरू छ। यिनले जति जलाइछु भनेका छन् नि, छैन, सुरक्षित छ यिनका फाइलहरू। तिमीहरू यसरी फस्यौ कि यसरी फस्यौ कि रविलाई फसाउँछु भन्न यो तिमीहरूले कल्पना पनि गरेको थिएन कि यो हुन्छ भनेर। तिमीहरूलाई थाहा थिएन कि आज यो चाहिँ स्मार्ट जमानामा आज मान्छे कति सचेत भइसकेको छ, आजको जनता कति सचेत छ भन्ने कुरो तिमीले बुझेको थियौ। अब आज हेर, ल ल तिमीहरू आज त्यस्तै गरेर देखाइदेऊ नि त। एउटा रविले खोले जस्तो, रविले गरे जस्तो काम गरिदिए भए आज तिम्रो पछि जनता लाग्दैन थियो भने। अब तिमीले के गर्यौ भने के, तिमी त जेलको ढोका आफैले खोल्या हो नि, अरूले हाल्ने हो र जेल? तिमीहरू आफैले जेल जान्छु भने हो नि त। भ्रष्टाचार गर्नु भनेको जेल जानु होइन र? भ्रष्टाचार किन गरेको त?
भनेपछि रविलाई पूर्ण खनिएको खाल्टोमा ती पुराना नेताहरू आफै पुरिने भयो होइन त?
सबै पुरिसकेका हुन् यो बाँकी मात्रै अलिकति देखिया छ, तर यी सबै पुरिसकेका हुन्।
होइन, रवि लामिछानेले फेरि ती फाइल खोल्दाखेरि त यहाँ नेताको श्रीमती, भान्जा, भतिजा, नेता सबै पक्राउ पर्ने भइसकेपछि, जेल कोच्ने अवस्था भइसकेपछि त्यो अवस्था यदि सिर्जना भयो फाइल खोल्दाखेरि भनेदेखि रवि लामिछानेलाई बचाउला नि त उनीहरूले, भ्रष्टाचारीहरूले भनेको।
सुन्नुहोस् न, रवि लामिछानेलाई यिनले बचाउनु पर्ने पनि छैन, गुमाउनु पर्ने पनि छैन। रवि लामिछाने एउटा
तर प्रतिशोध साधे नि त तपाईँले भनेअनुसार।
यिनको प्रतिशोध साधेर पनि रविजीले यिनलाई आममाफी नै दिएको हो। रविजीले प्रतिशोध कहिले पनि साँच्नुहुन्न, पहिलो कुरो सुन्नुहोस्। दोस्रो कुरो के छ भने यिनको यी जति पनि भ्रष्टाचार अपराधी गरेका छन् नि, त्यो फाइल लिएर आएर यिनलाई त्यो जेलमा नकोचेसम्म रविजीहरू, देशका रविजी मात्र नभएर अन्य देशभक्त साथीहरू कहिले राम्रोसँग सुत्ने छैनन्।
यो कुरा याद गर्नु।
भनेपछि झुटो मुद्दाको सामना गर्नु परिरहन्छ त्यसो भए।
त्यो खारेज हुन्छ झुटो मुद्दा, कस्तो सामना गर्नु नि, त्यो केही पनि छैन भने किन रहन्छ मान्छे मुद्दा
होइन, रविजीले सामना गर्नुभयो नि त, एक वर्ष दुःख, बहुत दुःख पाउनुभयो उहाँले यसपालि।
हो। त्यसको बदलामा यी एक वर्ष होइन 10 वर्ष जान सक्छन् नि। अब यिनले बेकारमा तपाईँको केही नभएको मान्छेलाई लिएर गएर चाहिँ मुद्दा लगाइदिइसकेपछि अब के हुन्छ? त्यो छानबिन गर्दाखेरि केही नदेखेपछि यी आफै जानु पर्दैन त। यो त पुरो जनताले पुष्टि गरिसक्यो नि यो प्रतिशोध भनेर।
भनेपछि रविलाई जसरी दुःख दिइयो भनेर तपाईँले भन्नुभयो एक वर्ष यता, त्यसै गरी अब दुःख खाने अथवा दुःख भोग्ने समय चाहिँ अब रविको जीवनमा आउँदैन भन्ने हो।
सुन्नुहोस् न, रविको जीवनमा दुःख चाहिँ कसले दिने? आम नेपाली जनताले दिए त हुने होला नि। यिनका अब दुःख दिने दिन आउँछ भन्ने कसैले पनि सोच्दैन।
तपाईँले झुटा मुद्दा लगाएर दुःख दिएको भन्दै हुनुहुन्छ त, त्यो दुःख होइन त्यो।
त्यो त दुःख हो नि, तर त्यो दुःखको लागि त पार गरिसक्नु भएको छ त उहाँले। अब फेरि दुःख दियो भने यिनलाई जनताले बाँकी राख्छ त, यिनलाई जलाइदिइहाल्छ नि भने। अब त पहिले त सर्वोच्च अदालत लगायत नै तपाईँको संसद भवन जलेको थियो, अब यिनलाई जलाउँछन् कि त्यहाँभित्र राखेर? यो कुरा मैले पहिले पनि बोलेको छु, आम नेपाली जनतालाई पनि यो कुरा थाहा छ कि अब रविलाई लाने कुनै कारणै छैन, यिनले कुनै सक्छु भन्ने कुनै आधार पनि छैन, पहिला पनि थिएन, कहिल्यै पनि छैन। अनि नभएको आधारलाई आधार मानेर एउटा चाहिँ बनाइदिएर, एउटा चाहिँ नक्कली एउटा कागजात बनाइदिएर लिएर गएर केही गर्न सक्छु कि भन्ने यिनको उद्देश्य थियो। तर त्यो यिनको यो पत्ता साफ त तपाईँको भदौको 23 र 24 गते भइसक्यो त, अब के छ र बाँकी भने के?
भनेपछि सहकारी ठगको मुद्दा पनि चाँडै फिर्ता गर्छ सरकारले भन्ने हो।
सहकारी ठग त काङ्ग्रेस एमाले माओवादी हुने भने, राप्रपा हुने, अरू हुने, तपाईँको सबैको छ नि। रवि कहाँनिर लोन लिएर सहकारी ठग हुनु के?
तर रविलाई त मुद्दा चलिरहेको छ अहिले, तपाईँलाई थाहा छ, विभिन्न पाँचवटा जिल्लामा।
यो सुन्नु न, मुद्दा चलेको त यिनले यिनकै अवशेषहरू अहिले बाँकी रहिरहँदाखेरि चलिरहेको हो। अब यिनका जुन अब नयाँ सरकार बन्छ, यिनका सबै चाहिँ कार्यकर्ता यी जो नियुक्ति गरेका छन्, यिनका पकेटका मान्छेहरू यिनलाई खारेज भइहाल्छन्। त्यसपछि सत्य तथ्य जनताको चाहिँ अदालतले गरिहाल्छ निर्णय। यो कुरा
भनेपछि अब बालेन प्रधानमन्त्री, रवि लामिछाने गृहमन्त्री, अर्थमन्त्री स्वर्णिम वाग्ले, स्वर्णिम वाग्लेले बजेट लेख्दै हुनुहुन्छ। भनेपछि अबको सरकार त पुरापुर रासपाकै हुने भयो होइन, माहौल त्यो देखियो होइन।
दुई तिहाई अब त राजपाकै हो नि। अब अरू कसले लिएर आउँछ त? को छ त? खोइ छ कोही पनि देखिँदैन नि मान्छे।
एमाले त आफूले ल्याउँछु भनिरहेछ,
उसले त ल्याइसक्यो हो नि, त्यो भदौ 23 र 24 लैसक्यो त उसले। दुई तिहाईकै थियो नि। एमाले काङ्ग्रेस सरकार कति तिहाईको थियो? दुई तिहाईको होइन, करिब करिब दुई तिहाई थियो नि त। खोइ त के गर्यो आज? देश जलायो होइन दुई तिहाईले, तिम्रो दुई तिहाईले हो। त्यही दुई तिहाई ल्याउन चाहेको हो। ल फेरि ल्याउँछ भने ल्याएर देखाउनु त एकचोटि, हेरौँ त हामीले।
राप्रपाले दुई तिहाई ल्याउने रे।
उसले ल्यायो, बोलीमा ल्याइहाल्छ नि। जनताले मान्दिन पर्यो। हेर्नुहोस्, यहाँनिर जनताले मान्न पर्यो नि। उनीहरूले आफूले मानेर आफूले बोलेर हुने भइदिया भए त यो देशमा यिनले भने जस्तो चाहिँ तपाईँको कहिले अमेरिकी एजेन्ट भनेका छन्, कहिले भारतीय एजेन्ट भन्छन् राम्रा मान्छेहरूलाई, कहिले चाहिँ विदेशी दलाल भन्छन्। कहाँनिरको के दलाल हो त? पुष्टि गर नि त, किन बोलेको? यस्ता वाहियात कुतर्क पूर्व प्रधानमन्त्री भइसकेका मान्छेले किन बोलेर हिँडिरहनु भएको छ? ल पुष्टि गरिदेऊ न, हालिदेऊ न, के रहेछ भनेर। तिमीहरू कहाँको दलाल रहेछौ, उनीहरू कहाँका रहेछन्, पुष्टि गर न। यसको अर्थ
अनि निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको जुन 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 हदबन्दी लगाइएको थियो, जुन किसिमको चाहिँ तपाईँको प्रतिबन्ध लगाइएको थियो, उपत्यका छाड्न मनाही थियो उहाँलाई, त्यो पनि फुका भएको छ अहिले त। देश विदेश जान पनि पाउनुहुन्छ, आउनुहुन्छ उहाँले अहिले।
होइन, जाउन् न, केही फरक पर्दैन। यिनलाई तपाईँको चाहिँ अब आम जनताले देख्न पाउँछन् यिनले के गरेको थियो भनेर। फुकुवा गरेर के हुनेवाला छैन यिनलाई। यिनलाई कराब झ्याप बनाउनलाई कुनै आइतबार छैन, त्यो भएर फुकुवा गरेको हो। यिनको सम्पूर्ण कर्तुत चाहिँ सरकारमा सुरक्षित छ नि, सरकारको मन्त्रालयमा यिनले गरेको चाहिँ भदौ 23-24 गते आन्दोलन चाहिँ गर्दाखेरि बच्चाहरूलाई गोली हान्न आदेश दिएको यो सबै सुरक्षित छ त। तिमीहरू जाने कहाँ हो र? जाऊ न, कहाँ कहाँ जान्छौ जाऊ, फुर्ती नदेऊ न।
यो सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा महान्यायाधिवक्ताको कार्यालय मार्फत नेपाल सरकारले फिर्ता लिन मिल्ने प्रकारको थियो भनेदेखि पहिलाको सरकारले किन मुद्दा चलायो त ती मुद्दामा भन्ने कुराले के प्रश्न जन्मिन्छ भन्नुहोस् त? के प्रतिशोध नै साधेको थियो, नियत बस्नै फसाउन खोजेको थियो भन्ने बुझिन्छ कि के बुझिन्छ?
अब यो चाहिँ यस्तो छ हेर्नुहोस्, पहिला नेपालमा त सरकार रहेछ भन्ने नै तपाईँको आम जनताले बुझेको छैन। हेर्नुहोस्, सरकारै थिएन भन्ने बुझियो। किन भन्नुहुन्छ भने यत्रो सरकार थियो भने आज देश जल्दाखेरि चाहिँ सयौँ जेन्जी परिवार घाइते हुँदा, जेन्जीहरू घाइते हुँदा 76 जनाको मृत्युवरण चाहिँ यिनले गोली हानेर मार्दा यिनी आफैलाई थाहा रहन्छ भने नेपालमा सरकार छ छैन भन्ने कुरा यिनीहरूलाई थाहा रहेछ त भने नेपालमा सरकारै नै हुन्छ नि, अनि कहाँबाट चल्छ भन्ने कुरा त यिनले बताइदिनु परेन भने होइन भने किन त्यस्तो भएको थियो त घटना यिनलाई थाहा छ हुँदैन प्रधानमन्त्री भन्नेलाई। प्रधानमन्त्री के को प्रधानमन्त्री हुन्छ ल भन्नुहोस्? प्रधानमन्त्री के को कार्यकारी प्रधानमन्त्री के को लागि बसेको हुन्छ? अनि गृहमन्त्री के को लागि हुन्छ? देशका विभिन्न सुरक्षा निकायहरू जस्तै सशस्त्र नेपाल तपाईँको आर्मी के को लागि बसेको हुन्छ? अनि तिनै कुरा यिनले के भनिरहेको छन् भने पूर्व प्रधानमन्त्रीले चाहिँ तपाईँको हाम्रो कुरा मानेन पुलिसले आर्मीले भनेर भन्छ। अनि आर्मीले पनि मान्दो रहेछ, पुलिसले पनि मान्दो रहेछ भने कसको कुरा चाहिँ आर्मी र पुलिसले मान्दो रहेछ त यिनले किन नबताएको भने क्या? अनि सरकार रहेछ त, सरकार भइदियो भए देश चल्थ्यो, आज जनता मर्थे। अब आज खर्मौँ अर्मौँ खर्मौँ चाहिँ यिनले चाहिँ लुकाएर थुपारेको पैसा कति जल्यो हेर्नुहोस्। एउटै नेता
प्रहरीले चलाएको गोलीको जवाफ दिन सक्दैन भने गृहमन्त्री किन गृहमन्त्री भएको त भन्ने प्रश्न हो तपाईँको।
यो के को गृहमन्त्री हुने? यो एउटा पार्टीको चाहिँ एउटा झोले हो नि यो मुला। यो गृहमन्त्री हुन्छ? यो गृहमन्त्रीले के जवाफ दिएर हिँड्यो? यसले रविलाई के भनिरहेको थियो पहिले भन्दाखेरि चाहिँ जीवी राई खोइ, जीवी राई खोइ भनेर तीन हात के के काफिला क्यों लुटा भनेर चाहिँ यस्ता खालका चाहिँ संसद आएर यसले बोलेको थियो। यसको आज चाहिँ तपाईँको 76 जना बच्चा मारेको यसले जिम्मा लिनुपर्छ पर्दैन? यसले जवाफ दिनुपर्छ पर्दैन किन मारिएको थियो भनेर? यो गृहमन्त्री थियो नि, को थियो त त्यसो भए? यो नभए गृहमन्त्री नभए यसलाई किन बनाएको थियो यो गृहमन्त्री? त्यसको जवाफ दिएको छैन, त्यसको जवाफ कसैले खोजेको छैन।
नागरिक समाजले यसको जवाब खोज्नुपर्छ होइन त?
किन खोज्न पर्दैन? गृहमन्त्री यो थियो भने कसले चलाउँथ्यो देश? यदि सक्दैन थियो भने किन गयो? त्यो यसलाई थाहा थिएन भने यो किन गयो? यो गृहमन्त्री हुने हैसियतको रहन्छ भने यो एउटा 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 कार्यकर्ता एउटा सामान्य रहेछ भने यो किन गृहमन्त्री हुनु गयो?
होइन, प्रधानमन्त्रीले त जेनजीहरूमाथि खनिनु भएको छ, जवाफ उहाँसँग छैन, जवाफै छैन उहाँसँग।
म हुन्छु भन्दै
प्रधानमन्त्रीले भन्नुभएको छ कि जेनजीहरू त अरूबाट प्रचारित भए, जेनजीहरू थिएनन् भनेर जेनजीहरूको परिभाषामाथि अथवा जेनजीहरूमाथि खनिनु भएको छ उहाँ त झन्।
जेनजीहरू माथि खनिनुको अर्थ तिम्रो दिन आइसकेर खन्ने हो, तिमीलाई कसरी क्र्याप झ्याप बनाएर तिमीलाई यो नेपालमा कोही छैन केही गर्न सक्दैन भनेर तिमीले भने हो, तिमीलाई जेलमा कसरी लिएर जान्छन् हेर्दै जानु एक दिन र कसरी जलाउँछन् भन्ने कुरो तिमीले जे जे बोलेका छौ, जस्तो मजाक गरी हिँडिरहेको छौ नि एउटा देश चलाउने कुरामा, एउटा देशको अभिभावक भइसकेपछि तिमीले बोलेको कुराहरू यो आम जनताले एकदम केयर गरेर बसेको छ। तिमीले जति यस्तो बोल्दै जान्छौ नि त्यति सकिँदै गइसकेका छौ नि। अहिले देखेनौ तिम्रो हैसियत अहिले के गर्दैछन् जनताले? अब फेरि प्रधानमन्त्री बन्छु, अझ जित्छु, कहाँबाट लड्छ, जितेर देखाउने यार प्रधानमन्त्री बनेर किन बोल्या तिमीले भने लिएर आउनु पहिले दुई तिहाई, ठुलो कुरा गरेर हुँदैन नि, ल लिएर आऊ पहिले।
अनि केपी शर्मा ओली जेनजी विद्रोह हुँदाखेरि प्रधानमन्त्री भएका व्यक्तिसँगै चुनाव लडेर उहाँको विरासत भत्काउने, जरैबाट जनताकै बिचबाट भत्काउने तयारीमा रहेका बालेन शाहको के सपना पुरा होला?
यो केपी ओली भन्ने 76 जना चाहिँ जेनजी परिवारलाई मार्ने हत्यारा जुन छ नि, यो हत्याराले के भनेको थियो भने पहिले पनि काङ्ग्रेसले मलाई मदन भण्डारी मार्दा
होइन, निवर्तमान प्रधानमन्त्री हुनुहुन्छ तपाईँ, सम्मानजनक शब्द प्रयोग गर्नुहोस् न।
के को समान यसलाई गर्छन् तपाईँको यसले होइन नि, यो मान्छेले तपाईँको मदन भण्डारी मार्दा काङ्ग्रेसले मलाई जिम्मा दिएको छ भनिरहँदाखेरि यी त मदन भण्डारीको हत्यारा रहेछन् नि त, यसलाई जिम्मा दिएर छ, काङ्ग्रेसले मारेको छ नभए यसले मारेको छ, कसले मारे हो त?
तपाईँ त भन्नुहोस् कमसेकम,
एउटा फाइल खोल्न नसक्ने, एउटा कसले मारे सत्य तथ्य अहिलेसम्म चार चार पल्ट प्रधानमन्त्री हुँदा खोल्न नसक्ने यो हत्यारा यसले के गर्छ ल? ल यसले के गर्छ? यसले ठुलो ठुलो कुरा गरेर हिँडेर हुन्छ। ल जनताले खोजिरहेछ, ल सत्य तथ्य छानबिन गर् त।
जे भए पनि प्रधानमन्त्री भइसकेका मान्छे हो, तपाईँले सम्मानजनक शब्द प्रयोग गर्नुहोस् न।
यो केहीको प्रधानमन्त्री हो, आ देश जल्थ्यो भने अभिभावक भयो भने तपाईँ यो के को प्रधानमन्त्री हामी म मान्दिनँ नि, मैले नमान्न पाउँछु नि यसलाई। के को प्रधानमन्त्री हुन्छ यो?
अनि बालेन शाहले जित्नु होला कि कसले जित्दा ठ्याक्कै भन्नुहोस् न, तपाईँ क्लियर गरेर भन्नुहोस् न।
जित्न बालेन शाहले जित्नुहुन्छ, रवि लामिछानेले जित्नुहुन्छ, अरू सारा राजसभाको नेताहरू बालेन शाहले नै जित्ने हो नि। अब यिनको त पत्ता साफ भइसकेकै हो नि भने जनताले चाहेको बालेन शाहहरूलाई हो, रवि लामिछानेजीहरूलाई हो, अरू कसले जित्ने त?
झापामा 52,000 मत लिएर 28,000 मतको अन्तरमा जितेको त ठुलो मतले जितेको नेता होइन केपी शर्मा ओली भने।
यिनले त्यहाँ बाँडेको पैसा, त्यहाँ खाएको मासु भात, अनि यिनले गरेको चाहिँ तपाईँको आश देखाएर त्यो केही नहुने जनताहरूलाई अहिले भुल्या जस्तो हो र अब जित्नलाई भने अबको जनता यिनको मासु भातमा बिकेर भोट दिइहाल्छ भन्ने यिनको कार्यकर्ता जस्तो जनता छ र देलान् 2-4 हजार भोट यिनका कार्यकर्ताले देलान् होलान् बढीमा 2-4 हजार, अरू के आउँछ यिनको र के जित्ने यिनले?
2-4 हजार मात्रै मत आउँछ केपी शर्मा ओलीको।
बढीमा होला नि त्यति, अरू कति आउँछ त यिनको भने त्यो पनि यिनका कार्यकर्ताले हालेर आम जनताले दिन्छ, नेपाली जनता सच्चा नेपाली देशभक्त जनताले यिनलाई भोट दिन्छ। अब यो कुरा नि बुझेको छैन त। आज यो भोट यिनलाई दिने हो भने यदि आम जनताले तपाईँको यो 76 जनाको हत्यारालाई 76 जना मारेको यसलाई अझै मलाई थाहा छैन, मलाई केही पनि थाहा छैन भनेर ऊ हिँडिरहेको छ हुङ्कार दिएर भने यस्तो मान्छेलाई भोट दिएर जिताउँछन् भन्ने मलाई चाहिँ लाग्दैन र जिताउन पनि हुँदैन भन्ने कुरा आम जनताको छ नि त।
अनि देश चुनावी माहौलमा गइसकेपछि खासमा भन्नुपर्दा जब बालेन शाहले म केपी ओली शर्मासँग चुनावमा भिड्छु, क्षेत्र नम्बर 5 मा भिड्छु भनेर जुन घोषणा गरिसक्नुभयो र यता सोभिता गौतम क्षेत्र नम्बर 3 चितवनबाट उठ्ने जुन चर्चा चलिरहेको छ, यी दुईवटा ठाउँ विशेष गरी चितवन र झापा नै विशेष गरी चुनाव लागे जस्तो भएको छ। देशभरिबाट विदेशभरिबाट हेर्न लायक चुनाव चाहिँ यी दुई ठाउँ हुँदैछ भनेर भनिरहेका छन्। तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ यसलाई?
यसलाई मैले त्यस्तो केही पनि लिन्न, तपाईँको एउटै हो चाहिँ तपाईँको चाहिँ नि जसरी चुनाव रेगुलर हुन्थ्यो त्यही अनुसारले हेर्छु मैले। अब एउटा अहिले फरक परिस्थिति चाहिँ के छ भने एउटा हत्यारा र एउटा सच्चा नेपाली आमाको सपुत त्यो चुनाव लड्ने हुँदा त्यो चाहिँ फरक दृष्टिले हेर्छ आम नेपाली जनताले, मैले पनि त्यही हिसाबले हेर्ने हो। र तपाईँको जो जति देशमा क्षति भयो आज, जे जति देश जल्यो आज, खरबौँ खर्बको चाहिँ सम्पत्ति ध्वस्त हुँदाखेरि पनि अझ हुङ्कार दिएर मलाई थाहा थिएन, गोली हान्ने आदेश मैले दिए होइन भनेर भन्दै हिँड्छ एउटा पूर्व प्रधानमन्त्री भने होइन, उसले भने कसले चाहिँ दिए हो त, उसले भन्नुपर्छ पर्दैन, कसले भन्ने हो त यो कुरा, जवाफ दिने कसले, अर्को कोही मान्छे त्यो प्रधानमन्त्री। त्यस कारणले गर्दाखेरि यस्ता चाहिँ हत्याराहरूले चुनाव जित्छन् भन्ने कल्पना पनि हामीले गर्छौँ त भने नेपाली जनताले गर्छ।
तर प्रतिस्पर्धा रोचक हुँदैछ भन्छन् त मान्छेहरू त।
के को रोचक हुनु, यो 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 हत्यारासँग चुनाव लड्नलाई के को रोचक हुनु? एउटा बालेनजीको चाहिँ दुनियाँ विश्वभरिले हेर्छ, रविजीको हेर्छ, अरू कुलमानजीहरूको पनि हेर्छ, त्यस कारणले गर्दाखेरि उहाँहरूको त रोचकै हुन्छ नि। अब यिनको त पत्ता साफ हुने हो, अनि रोचक त भइगयो नि, त्यतिकै पनि भइहाल्यो नि रोचक।
अनि उहाँको गढ मानिएको एकचोटि मात्र पराजित भएको त्यो ठाउँमा झापा क्षेत्र नम्बर 5मा, दमकको त्यो क्षेत्र नम्बर 5मा केपी शर्मा ओलीको एमालेको गढ रहेको ठाउँमा चाहिँ बुथै क्याप्चर गरेर धाँधली नै गरेर भए पनि चुनाव जित्छन्, केपी ओलीको मात्रै लाग्छ, त्यहाँ बालेनको केही लाग्दैन भन्नेहरूको पनि त यहाँ मत छ। त्यसलाई कसरी हेर्नु भएको तपाईँले?
सुन्नुहोस् न, पहिलो कुरा आम नेपाली जनताले पहिले त्यति यिनलाई बुझेको थिएन, केही हो कि केही गर्छन् कि भन्ने भन्दा भन्दै यिनको करिब 35 वर्ष गयो, सुन्नुहोस् है। त्यस कारणले गर्दाखेरि भूतै क्याप्चर गर्ने जुन कुरा गर्नुभयो तपाईँले, ती दिन छैनन् अहिले,
होइन, मैले कुरा गरेको होइन, यो किसिमको चुनाव भयो भनेदेखि यहाँ त मत पत्र नै चपाएर चुनाव जिताएको रेकर्ड पनि देशमा छैन भनेको। त्यस्तो भयो भने के हुन्छ भने
त्यस्ता दिनको अन्त्य भइसक्यो, त्यस्तो हुँदै हुँदैन, किनभने निकाय अनेकौँ निकायहरू सरकारका हुन्छन् त्यहाँ, त्यस कारणले यिनले चपाउँदा चपाउँदै यिनलाई ठेगाना लगाइदिन्छन् अहिले, त्यो बेला होइन, त्यो जमाना छैन अहिले। त्यस कारणले गर्दाखेरि तपाईँले भने जस्तो ए यो त अब यो गढ एमालेको चाहिँ केपी ओलीको गढ यसो गरेको उसो गरेको भन्ने जुन भ्रम पहिले यिनले आफ्नै सरकार हुन्थ्यो, आफ्नै चाहिँ तपाईँको सबै कुरा हुन्थ्यो, यिनको आफ्नै चाहिँ प्रशासन हुन्थ्यो, यिनका पकेटमा राखेका न्यायाधीश हुन्थे, पकेटमा राखेका पुलिस हुन्थे, यो कारणले नै यिनले चुनाव जितेका हुन्। अब अहिले त्यो जनता, नेपाली जनता त्यो मान्नेवाला छ र भने मान्यो त जलाइदिएन, यिनको आफ्नै भएदेखि पुलिस आफ्नै, आर्मी आफ्नै, अथवा सरकारी निकाय आफ्नै भइदियो भए किन जल्यो त देश भदौ चाहिँ 23 र 24 गते जेनजी भाइ बहिनीहरूलाई किन मार्यो यसले? त्यस कारणले गर्दा अब आम नेपाली जनता कोही पनि लाटो छैन। एउटा 5 वर्षको बच्चालाई पनि के थाहा छ भने अब रवि, कुलमान, बालेनहरू चाहिँ हर्कसाङ्गम पनि एउटा राम्रै मान्छे हुन्, उनी पनि आउनु हुँदैन भन्ने होइन, उनी आउनुपर्छ, अरूलाई गाली नगर्नु मात्र भने हो, उनले गरे होइन, त्यही पनि उनका भिजिलान्तीहरूले गरे हो, त्यो गर्न बन्द गरेर तपाईँहरू मिलेर जानुहोस् भने हो। जस्तै गोपी हमाल यस्ता व्यक्तिहरू आउने भनेर चाहिँ जनताले चाहिँ यति खुसी भएर चाहिँ यिनको पत्ता साफ गरिदियो के भुलिया छ र जनताले। अनि त्यहाँ चाहिँ झापामा केपी ओलीले नै जित्छ, अब चाहिँ बुथ क्याप्चर गरेर भयो नि भन्ने कुरा यो सपनामा मात्रै हुनेछ, अब विपनामा यो हुनेवाला छैन, ढुक्क भयो हुन्छ।
भनेपछि स्वच्छ निष्पक्ष धाँधली रहित चुनाव भयो भने जित्ने बालेनले हो भन्ने तपाईँको ठम्याइ हो।
एकदमै 200% बालेनले, रविले, तपाईँको कुलमानजीहरूले जित्ने हो। र त्यहीँको कुरा गर्नु होइन, त्यहीँको कुरा गर्ने हुँदाखेरि चाहिँ होइन, कुलमान पनि तपाईँको के छ भन्दाखेरि मैले कुलमानको यो कुरा किन जोडेँ भने उहाँ पनि एउटा देशले चिनेको मान्छे हो हेर्नुहोस्।
कुलमान चाहिँ कसरी फरक पार्टीको पर्नुभयो?
त्यस कारणले गर्दाखेरि उहाँ फुट्नुभयो, उहाँका के के कुरा मिलेनन्, उहाँ जानुभयो, त्यसमा हामीलाई विमति जनताले राखेको छैन नि त, जनताले जे चाहन्छ त्यही खोज्ने नै हो। त्यस कारणले गर्दाखेरि आज बालेनजीको कुरा मात्रै गरिरहँदा झापामा चाहिँ यदि बालेन शाह त्यहाँबाट उठ्नुहुन्छ भन्ने मलाई त अहिले पनि लाग्दैन। यदि बालेन शाह उठ्नुभयो भने केपी ओलीको जमानत जफत मात्रै होइन, ऊ चाहिँ तपाईँको त्यत्तिकै चाहिँ सिधिने अवस्था आउँछ, त्यो सकिसक्यो भने हुन्छ, उहाँ उठ्ने मात्रै कन्फर्म भयो भने। मलाई चाहिँ कन्फर्म लागेको छैन अहिलेसम्म। यदि बालेन शाह त्यहाँबाट उठ्नुभयो भने दुई चार हजार मत ल्याउलान् केपी ओलीले, अरू बाँकी भनेको उही बालेनकै त हो, घन्टीको त हो नि।
कुनै घन्टीको यता चितवनमा चाहिँ के होला?
अनि के त
सोभिता गौतम र रेणु दाहाल दुई महिलाको प्रतिस्पर्धा हुँदैछ, हेर्नुहोस् त।
त्यहाँ त 16 घन्टीको भइहाल्छ चितवनमा त, अहिलेसम्म देख्नु भएन तपाईँको त्यहाँ 10 महिलाको प्रतिस्पर्धा भए पनि जित्ने सोभिता गौतमले हो। सोभिता गौतम जतिको एउटा
तर रेणु दाहालले पनि त भरतपुर महानगरपालिका बनाएको होइन।
कसरी बनायो हुन्छ उहाँले मतपत्र च्यातेर अनि मतपत्र चबाएर अनि देवी ग्यावाली भन्ने एकजना मान्छेले जित्यालाई मतपत्र चबाएर आफूले सारा चाहिँ बुथ क्याप्चर गरेर हानाहान गरेर जितेको, त्यसरी जित्या उहाँलाई मान्छ आज पनि नेपाली जनताले। प्रचण्डजीले आफ्नो आफ्नो परिवारवाद गर्नुभयो नि, देख्नु भएन आफ्नै मान्छे ल्याएको, उहाँले रविले को आफ्नो मान्छे ल्याएको छ, को आफ्नो नाता लिएर आउनु भएको छ, को आफ्नो दाइ, को भाइ, को काका, को बाउ लिएर आएको छ, ल भन्नुहोस्। आज यस्तो देशको सम्पत्ति लिएर गएर सारा देशका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री एकै ठाउँमा गएर चाहिँ एउटा त्यो चुनावको माल देख्नु भएको थिएन चुनावभन्दा पहिला, उहाँहरू हेलिकप्टरमा गएर चाहिँ ल रेणु देशको छोरी भन्दै उहाँहरूले चाहिँ त्यो सारा पैसा खन्याएर त्यहाँ गरेको हो होइन। त्यसमा पनि अब उहाँले गरेको हो त, यो त गर्नै पर्थ्यो नि, अब कामै हो नि। अब त्यसो भए बालेन शाह मेयर साहबको हेरौँ नि त, उहाँलाई के गरेको थियो त, उहाँले विकास गर्नुभएको छैन। त्यसो भए आम जनताले किन चाहेको त उहाँलाई? अब उहाँलाई त्यति हुँदा पनि उहाँलाई मान्दैन त्यहाँको जनताले। हेर्नुहोस् उहाँले के गर्नुभयो भने के यो देश आज यो ठाउँसम्म पुग्दाखेरि उहाँले गर्नुभयो चाहिँ के भने एउटा जनताको लागि कुनै राम्रो काम एक दुईवटा के गरिदिनु भयो? एउटा हस्पिटल बनाएको कहिले त्यहाँ पनि तपाईँको विवादै हुने होइन, अन्यत्र कुनै पनि ठाउँमा उहाँहरूको विवादै छैन अहिलेसम्म। भयो के त आज देश जल्यो, प्रधानमन्त्री प्रचण्ड पनि कतिचोटि हुनुभयो, उहाँले चाहिँ के गर्नुभयो देशमा? कुनै उहाँको पनि दुई तिहाई करिकरिको पहिलोचोटि जनताले मत दियो भने के गर्नुभयो त? अझै पनि केही गर्छु ल मैले यसो गरेको भनेर किन फैलाउनु पर्यो? देशको पैसा तपाईँ हामीले कर तिरेको पैसाको त्यो पनि 50% पनि त्यहाँ पैसा युज भएको छैन होला त्यहाँ अझै पनि हेर्ने हो भने। अनि के गर्नु हो उहाँले?
भनेपछि माघ
उहाँको व्यक्तिगत जेबको पैसा झिकेर गरे हो त्यहाँ?
4 गते मेयर बालेन शाहले राजीनामा दिएर 5 गते धनुषामा पार्टीको जुन चुनावी माहौलमा होमिने पहिलोचोटि र 6 गते उम्मेदवारी दर्ता गर्ने झापामा गएर केपी शर्मा ओलीकै चाहिँ गढ अथवा घर नजिकै निर्वाचन कार्यालय बालेनले खडा गर्ने घोषणा गरिसकेका छन्। के हुन्छ अब आम्ने सामने पुरै रसाकसी हुनेवाला छ त्यहाँको माहौल।
यस्तो छ त्यहाँ चाहिँ अब आम नेपाली जनताले चाहिँ के बुझेको छ मलाई थाहा छैन। मैले बुझेको कुरा चाहिँ यदि बालेन शाह त्यहाँ जानुहुन्छ र त्यहाँ उठ्नुहुन्छ भने त लगभग तपाईँ एकलौटी मात्रै हो नि बालेन शाहको, त्यहाँ त दुई मात्रै छैन, एकलौटी मत हो नि।
एकलौटी मत, जसरी काठमाडौँ महानगरपालिकाको जनताले खुरु खुरु गएर भोट हाले नि, नबोलिकन भोट हालेर जिताए नि बालेन शाहलाई, हो त्यसै गरी पनि दमकका जनताले, क्षेत्र नम्बर 5 का जनताले त्यसै गरी जिताउलान् सहजै रूपमा।
कस्तो कुरा हो? एकदम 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 यो काठमाडौँका भन्दा पनि बुझ्ने शिक्षित जनता छ त्यहाँ झापामा, दमकमा।
दमकमा
त्यस कारणले गर्दाखेरि यहाँको भन्दा पनि बढी मतले जित्नुहुन्छ उहाँले अबको निर्वाचनमा, बढी मतले जित्नुहुन्छ बालेन शाहले।
यहाँको भन्दा नि बढी मतले।
हेर्दै गर्नुहोस् न, लेखेर राख्नुहोस् न, अबको जनता लाटो छ र के?
तर चाहिँ त्यहाँको जनताको लागि चाहिँ ठाउँको गाउँको भ्युटार बनाउनु भएको छ उहाँले, त्यहाँको जनताको लागि चाहिँ विकास गरिदिएको नेता भएर चाहिँ भोट त केपी ओलीलाई नै भन्ने मान्छेहरूको सङ्ख्या पनि त कम छैन होला नि त त्यहाँ
सुन्नुहोस् न, त्यो त उनका झोले कार्यकर्ताले भन्ने मात्रै हो। सुन्नु, सच्चा जनताले के भन्छ त्यहाँनिर भने नि, तपाईँको भ्यौटाहरूले के खानिदियो जनतालाई? के भयो त्यहाँ? के गर्यो केपी ओलीले? के विदेश जाने लाखौँ आज चाहिँ तपाईँको पहिले पहिले तपाईँको 200-300 को हाराहारी विदेश जान्थ्यो भने महिनाको आज तपाईँको दिनकै 8-9 हजारसम्म विदेश जान्छ। त्यो रोक्यो केपी ओलीले? के गर्यो? केही गरिदियो? अनि भ्यौटाहरूले त्यहाँ 2-4 खरब त्यहाँ हालेर चाहिँ भ्रष्टाचार गरे जस्तो, गिरिबन्धु टी स्टेट चाहिँ गरे जस्तो, आज दुनियाँ तपाईँ इति ओम्नी काण्ड यस्ता खुलेर आज चाहिँ सङ्गठनिक रूपमा चाहिँ तपाईँको सङ्गठन बनाएरै अपराध गरेको, भ्रष्टाचार गरेको कुराहरू के यो नेपाली जनताले अब भुल्यो र? त्यही झापाको जनताले भन्न थालेनन् र अहिले सबै जनताले सबै हामी घन्टीलाई हो भोट दिने भनेर त्यहाँकै जनताले भनेको कुरो हो नि, यो त मैले भने होइन नि त, उहाँहरूले भनिसक्नु भएको छ त। अब यस्ता चाहिँ हत्यारा, जेनजीका हत्यारालाई चाहिँ तपाईँको 76 जना मार्दा पनि मलाई थाहा छैन। एउटा पूर्व प्रधानमन्त्री भइसकेको, 4-5 पटक प्रधानमन्त्री भइसकेको मान्छेले बोलेको शब्द यही हो कि मलाई थाहा छैन, कसले गोली चलायो उसलाई थाहा छैन, कसलाई थाहा थियो त? त्यसो भए जवाफ दिन सक्दैन त्यस्तो मान्छेलाई फेरि जिताएर झापाली जनताले पठाउँछ भन्ने कुन आधारमा भन्दैछ हुनुहुन्छ? यदि त्यस्तो भन्ने उनका कार्यकर्ताहरूले कुन आधारमा भनेको? अब जित्छ केपी ओलीले झापामा, जिताएर उसलाई प्रधानमन्त्री बनाइदिनु पर्ने हो? ऊ प्रधानमन्त्री देशको, देशमा त बस्न नसकेर तपाईँ भागेर चाहिँ तपाईँको चाहिँ हेलिकप्टर चढेर कति दिनमा गुमनाम भएर आज यतिसम्म नेपाली जनता सचेत भएको कारणले गर्दाखेरि बोल्न दिएको छ। अझै ठुलो कुरा गरेर म जित्छु बहुमत, के को बहुमत? बहुमत दुई तिहाईको थिएन काङ्ग्रेस, यत्रो पार्टी, यत्र पुराना प्रजातान्त्रिक पार्टी भनिएको होइन हौ। आज तिम्रो हालत के भयो त्यो दिन त्यति पनि भुल्या आम जनताले भन्यो। तिमीहरूले 76 जनालाई मार्दाखेरि के सोचेका थियौ तिमीहरूले? एउटा फेसबुक र एउटा तपाईँको सामाजिक सञ्जाल बन्द गर्दाखेरि आज तिम्रो स्थिति के भयो? अझ त्यहाँ जित्छु भनेर अझ म बहुमत भएर तिमीलाई लाज शरम सकिसकेर बोले होइन र यो कुरो भने। अब जनताले यिनलाई बहुमत दिएर जिताउँछ त? यति पनि कुरा थाहा छैन होला नेपाली जनतालाई, यति कुरा पनि बुझेको छैन होला त। 5-5 वर्षको बच्चाले बुझिसकेको छ नि। केपी ओलीकै तपाईँको त्यो उसमा हेर्नु नि, एउटा सानो बच्चीले के बोलेको छ, त्यो के नाम कि त्यहाँ पत्रकारलाई नै कुट्न आइरहेको थियो केपी ओलीको विरुद्ध बोल्यो भनेर, त्यो महाधिवेशनको बेला हेर्नु न त्यहाँ त्यस्ता एउटा बच्चाले चाहिँ डेफिनेटली तपाईँको सबै तपाईँको उजागर गरिदिइसकेको छैन भने आज अझ त्यहाँ के गरी हुँदो रहेछ नि प्रधानमन्त्री, ए कसरी नियुक्त हुँदो रहेछन् न्यायाधीश, कसरी चाहिँ यिनले काम गर्दा रहेछन् देशको लागि।
महाधिवेशनको बेला।
देशको लागि आज एउटा मात्रै काम राम्रो गरिदिएको भए आज यो हालत आउँथ्यो भने यिनले अरूलाई विरोध गर्नुभन्दा पनि छ नि, यिनले राम्रो काम गरिदिएको पछि जनता लाग्दैन र भने म आफै लागिहाल्छु नि, सबै हामी लागिहाल्छौँ नि यार। यिनले एउटा मात्रै देशको लागि र जनताको लागि काम गरेको छ अहिलेसम्म। कुनै सच्चा जनताले चाहिँ देशको निकास र विकास पाएको छ, कुनै न्याय पाएको छ आजसम्म? एउटा आफ्नो मान्छेले नभनिदिकन र तपाईँको चाहिँ त्यहाँ पैसा नखुवाइकन कुनै काम बन्छ? अनि त्यही निर्माण गर्नलाई प्रधानमन्त्री बन्ने हो। अनि बोल्दा बोल्दै बोल्दै गरेको जनताको आवाज बोल्दै गरेको माइक काट्दै भन्नको लागि त्यो बोल्नै नदिकन माइक काट्दै नि त्यही अनुसारको सांसद ल्याउनु खोजे हो, आउँछ त्यही। अब त्यही भएर आज तिमी जलेका होइन, भदौ 23 र 24 गते तिमीलाई अझ लाज छैन। अनि मेरो बहुमत कुन आधारले बहुमत ल्याउने, अनि कुन आधारले प्रधानमन्त्री बन्ने? प्रधानमन्त्री माने जनताले तिमीलाई भेटाउने ढुङ्गाले हान्छन् अहिले पनि रोटमा। ल जाऊ त भोट माग्न, के गर्दा छन् तिमीलाई? तिम्रा कार्यकर्ताले जोगाइरहेछन्, होइन भने कसले तिमीलाई सच्चा जनताले दिन्छ अहिले?
टोयलेटमा थुनिनु परेको छ कतिपय नेताहरू त।
थुनिएर पनि तपाईँको बाँच्नको लागि गाह्रो पर्यो। नेपाल प्रहरीले त्यतिसम्म गरेको छ यिनलाई, अझ त्यो प्रहरीले छोडिदिने हो भने यी बाँच्छन्। ल हिँडेर देखाइदेऊ त आज। रवि हेर्नुहोस् जहाँ गयो हाई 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 हाई, हेर्नुहोस् सारा जनताले एउटा 80 वर्षदेखि 100 वर्ष 107 वर्षको बुढा मान्छेले सम्म अँगालो हालेर माया गरेको देख्नु भएन? त्यो नबुझेर हो, त्यति पनि थाहा छैन। अनि रवि दोषी, त्यही रविलाई दोषी भन्छौ भने अनि त्यो भनेको चाहिँ तिमीले के भन्यो भन्दा एउटा सच्चा नेपालको सबुतलाई चाहिँ दोषी बनायो भनेपछि को दोषी? तिमीहरू दोषी होइन, रवि दोषी भए त्यो अँगालो हाल्छन्, त्यो माया गर्छन्, माया देखाउँछन्। गाउँ गाउँ टोल टोल सहर सहर जाँदाखेरि आज हेर क्रेज हेर रविको, तिमीहरू गएर तिमीलाई ढुङ्गाले हान्छन्, बचाउनु परेको छ। अनि भनेपछि तिमीहरू अझै भनिरहेको छौ कि चुनाव जित्छु, त्यो पनि बहुमत लिएर आएर ल जित त।
स्याललाई काल आयो भने सहरतिर छिर्छ भनेर व्यङ्ग्यात्मक रूपले महेश बस्नेतले टिप्पणी गरेका छन्।
यस्ताले है यी आफै लुकेर बसेका यी एउटा यी दुई कौडीका पनि होइनन्। अहिले त नेपाली जनताले उहिले भगाइदिएका यी यस्ता जाबा चाहिँ गुन्डाहरूलाई, आज यी टोले गुन्डाहरूलाई अझै यो स्यालको कुरा उखान गरिरहेको छ। तिम्रो उखान पहिले त लाग्थ्यो, अलिअलि मान्थे, अहिले पनि मान्छन् भनेर बोले यिनले।
अनि स्याल को रहेछ, सहरतिर को छिरेछ, फेरि काल कसको आउला रहेछ, कुरा बुझिएन नि। यो रविलाई भने हो कि बालेनलाई भने हो कि कसलाई भनेको हो त?
सुन्नुहोस्, यो कुरा चाहिँ म प्रश्न पारिदिन्छु। बाघ भनेको रविलाई भन्न खोजेको हो, स्याल भनेको म आफै स्याल हो, म चाहिँ अब भाग्ने बेला आयो मेरो भने हो, सिधै भन्नुपर्दा।
महेश बस्नेत स्याल त्यसो भए।
स्याल भन्दा पनि तल्लो स्टेपका हुन् नि, यी त भागेको चाहिँ नि नबचाए देख्नु भएन। स्याल त वर्षी दिन भाग्दैन नि, यी त सिद्धेको एउटा नहा लायकमा गनिएका एउटा चाहिँ जिम्मेदार पदमा बसेका मान्छेलाई केही पनि थाहा छैन मलाई भन्छ भने अनि त्यो मान्छेलाई के हो त्यो? त्यसको जवाफ लिन कोसँग जानुपर्ने? अरू कोही मान्छे देखाइदियोस् नि त उसले, त्यो उसलाई जवाफ थाहा छैन भने। अनि यस्तो मान्छे के हो? स्याल हो त यो। यो स्याल पनि अनि बिरालो हो यो। यस्ता बिरालाहरूको कुरा गरेर के अर्थ छ र? यिनलाई मैले भनेको कुरा होइन, नेपाली आम जनताले भनेको कुरा हो नि यो कुरा। यो मैले भनिरहँदा मैले भनेको कुरा हो र आम नेपाली जनतामा जाऊ त सोध्न तिम्रो विषयमा के भन्छ सच्चा जनतालाई, तिम्रा कार्यकर्ता बाहेकलाई सोध्न जाऊ त।
र काङ्ग्रेस विभाजन भइसकेपछि रासपालाई फाइदा हुन्छ कि घाटा हुन्छ? देशलाई त नोक्सान भयो भन्छन् मान्छेहरू।
सुन्नुहोस्, काङ्ग्रेस यस्तो छ, काङ्ग्रेस विभाजन हुनु भनेको चाहिँ तपाईँको यिनीहरू त पहिल्यै सकिएका हुन्, यी त पहिल्यै हुनपर्ने, यी विभाजन भएर पनि जोडिए जसरी बसेका थिए है।
ठुलो पार्टी हो नि जे भए पनि।
अहिले पनि विभाजन, गुट भनेको के हो? गुट उपगुट भनेको यही त हो। काङ्ग्रेस ए कहाँ छ त? यदि त्यसो काङ्ग्रेस त्यस्तो थियो भने आज यो देश जल्थ्यो? हुँदैन थियो नि त। एउटा केपी ओलीलाई लिएर आएर सरकार बनाइदिन्छ उसले, उसको फाइल खोल्न आँटेपछि भुटान शरण काण्डहरू रविजीले खोल्न आँटेपछि एउटा बिचौलिया घरमा बसेर सरकार बनाएको पाप कराएको हो यो होइन। त्यस कारणले गर्दाखेरि अबको काङ्ग्रेस भने सकिएको हो कि पतनको बाटो हो कि यिनीहरू भदौको 23 र 24 गते काङ्ग्रेस एमाले माओवादीहरू भन्ने साइड लागिसकेको अवस्था हो कि, यसरी बुझ्न जरुरी छ। अब चाहिँ तपाईँले सोधेको जुन प्रश्न थियो, अब काङ्ग्रेस कताबाट होला, रासपालाई फाइदा घाटा के हुन्छ भनेर सोध्नुभयो नि, यी न फुटेर रासपालाई घाटा छ न यिनीहरू जुटेर घाटा छ के। रासपालाई जहिले फाइदा छ नि। नेपाली जनताको आवाज बोल्ने र नेपाली जनतालाई न्याय दिने हिँडेको एउटा रासपा एउटा नेपालको विद्वानहरूको पार्टी के तपाईँको त्यति सजिलो घाटा र नाफा भन्ने हुन्छ र? यिनले गरेर यिनले गरेको प्रमाण देखाउनु भने आफै राजनीति छोडिदिन्छु भने मान्छे आफै राजनीति गर्न गए, त्यही पनि तपाईँको आफ्नै पार्टीको सभापतिले कारवाही गरिदियो। कारवाही गरेर अझै मै सभापति भनेर माला लाएर आफै हिँडिरहेछन् भनेपछि यस्ता मान्छे के कुरा गर्नुहुन्छ? त्यो सकिएका हुन् नि। अब यिनका त्यहाँ 2 8 20 20 30 करोड कति अर्ब खर्च गरेर त्यहाँ गाउँ गाउँबाट कतिपय मान्छे लिएर आउँदैमा त्यो अब बन्यो र काम गर्न पर्यो यार, त्यो बनाउनै परेन, जनता त्यति आइहाल्छ नि यार, काम गर नि जनता पक्ष, खोइ त गर्यो तिमीले जनताको काम गर्नुको विकल्प के गर्यौ? एउटा रविलाई कसरी हुन्छ आजै खेद्यौ, भोलि खेद्यौ, पर्सि खेद्यौ, खेद्दा खेद्दा सरकारै ढालेर उल्टो तिमीहरू जेल जानु पर्ने ठाउँमा उसलाई जेल हालिदेऊ, नक्कली मुद्दा लगाइदिएर भनेपछि अझ तिमीहरू पहिलो पार्टी काङ्ग्रेस प्रजातान्त्रिक पार्टी, तिम्रो प्रजातन्त्र हेर त लुटेरा हो, तिम्रा धनराज गुरुङ लगायतका कयौँ तिम्रा लुटेराहरू छरपष्ट आएका छैनन् भने लुटेको त्यसको कारवाही कसलाई गर्यौ तिमीले? रविलाई? त्यसको दोषी रवि? लाज शरम छ कि छैन? अनि काङ्ग्रेस पार्टी प्रजातान्त्रिक पार्टी कहाँ प्रजातन्त्र कहाँ गयो? बीपी कोइराला पार्टी हो यो, अहिले बीपी कोइराला हुनुहुन्छ यहाँ। तिम्रो प्रजातान्त्रिक यही हो, गुन्डाहरू पालेर संसदमा कुटाउँ लाग्यो भनेर संसदभित्र गएर त्यति संवेदनशील ठाउँमा गएर रविलाई चाहिँ तिमीले बोल्न दिएनौ, 3 महिनासम्म संसद अवरुद्ध काम गर्न दिएनौ, तिमीले एकछिन पनि काम गर्न दिएनौ उसलाई, खालि कि टोकेको छ टोकेको छ। अनि सबै उठेर के गर्यौ?
ल यो भ्रष्टाचारलाई कारवाही गर, जीवी राईलाई लिएर। तिम्रो सरकार एक वर्षमा कहाँ ल्यायो? जीवी राई ल्यायो? ए कुकुर हो, लाज छैन तिमीहरू? कुकुर हो कि मान्छे हो? मुला हो। यदि हो भने जीवी राई खोइ ल्याएको तिमीले? रविलाई 3 महिना हुँदाखेरि कस्तो गर्यो तिमीले? आज तिमीहरू एक वर्ष द्वितीय सरकार त्यो कहाँ ल्यायो तिमी? जीवी हिम्मत छ भने अहिले ल्याएर देखाइदेऊ न तिमीहरू, त्यो द्वितीय सरकार ल्याउँछ होइन, जीवी राई एउटा ल्याइदेऊ त, हेरौँ कसले खाएको रहेछ पैसा, अनि थाहा हुन्छ नि।
तपाईँ यसरी तपाईँले एकदमै यसरी गाली गर्नुभएको छ कि तपाईँका फेरि त्यो तपाईँले जसलाई गाली गर्दै हुनुहुन्छ नि ती व्यक्तिका कार्यकर्ताहरू, नेताका कार्यकर्ताहरूले तपाईँमाथि फेरि खतरा हुनसक्छ, तपाईँमाथि फेरि प्रहार हुनसक्छ, तर डराउँदैन यो कुरामा चाहिँ?
के को प्रहार हुनु? नेपाली जनताले त चाहेको हो र भने जो भएको त्यो कुरा बोल्नलाई किन डर हुनु? यिनको केही लुट्या छैन, मैले केही खाइदिएको छैन, केही लगाइदिएको छैन। आखिरी जनता र नेपाली जनता र नेपाल राष्ट्रको लागि माया गरेर काम गर भने न हो। होइन भने तिमीले जवाफ नदिएर कसले दिन्छ त? तिम्रो मान्छे तिमीले नपक्रेर कसले पक्रिने हो त भने क्या? के गर्छौ तिमीले भने क्या? अनि यही तरिकाले आज देश कहाँ जलायो तिमीले? अब त्यो जनताले सही रहन पर्ने, अनि तिमीले केही गर्छौ भने डराउँछ अब नेपाली जनता? डराउँदैन। यो जनताको बोली हो, मेरो बोली होइन। यो कुरा चाहिँ हेक्का रहोस्, याद रहोस्। यो मैले बोले हो, जनताको आवाज बोले हो मैले। म एउटा विशेषज्ञ हो, म कुनै पार्टीमा छैन। मेरो छ कुनै छ भने देखाइदिउ।
हस्, thank you so much.
धन्यवाद।